दर्शकबिन, अन्तत निराकर पाण्डेको शवलाई माइखोलाको आर्यघाटतर्फ लगिँदैछ। मलामीहरूको चल्यो मसान घाटमा रुवाबासी।
दर्शकबिन, यति बेला चाहिँ निराकर पाण्डेको लासलाई चाहिँ आर्यघाटतर्फ लाने कार्यक्रम भइरहेको छ। यहाँनिर आफ्नो आफन्त सबैजना भेला हुनुभएको छ र अब यति बेला चाहिँ धेरै मलामीहरू आउनुभएको छ।
बाक्सामै छ भाइ।
खुल्दैन माईमा खोल्नु, यहाँ खोलेर साध्यै भयो। अब उठाउने बेला के भिड गर्दैन हौ।
दर्शकबिन, यति बेला चाहिँ निराकर पाण्डेको शवलाई चाहिँ यति बेला आर्यघाटतर्फ लाने कार्यक्रम भइरहेको छ। धेरै मलामीहरू आउनुभएको छ र यति बेला चाहिँ उहाँको शवलाई चाहिँ आर्यघाटतर्फ लगिँदैछ। अब धेरै आउनुभएको छ यहाँनिर चाहिँ। अहिले चाहिँ शवलाई चाहिँ विदाई गर्ने कार्यक्रम गरिरहेका छन्। फुलले यहाँ पर्सिराख्नु भएको छ धेरैले र मलामीहरू जनहरू आउनुभएको छ। सम्पूर्ण यहाँको चाहिँ विधिवत रूपमा चाहिँ कर्मकाण्ड सकिएपछि निराकर पाण्डेको लासलाई चाहिँ आर्यघाटतर्फ लगिँदैछ। यति बेला हजारौँ दर्शकहरूको एक हजारौँ मलामीहरूको भिड छ भने हजारौँ लाखौँ दर्शकहरूले विभिन्न देशबाट हेरिराख्नु भएको छ। यहाँनिर चाहिँ अहिले शवलाई चाहिँ आर्यघाटतर्फ लाने कार्यक्रम भइरहेको छ। अत्यन्तै भिडभाड रहेको छ। हामीले यहाँनिर चाहिँ तपाईँहरूलाई देखाइराख्न सकेका छैनौँ। धेरै तल तल चाहिँ लगभग धेरै हुनुहुन्छ यहाँनिर चाहिँ मलामीजनहरू, करिब 1-2 किलोमिटर टाढा टाढासम्म हुनुहुन्छ र निराकर पाण्डेको शव यात्रा भइरहेको छ। दर्शकबिन, अब हामी निराकर पाण्डेको अन्त्येष्टि कार्यक्रम चाहिँ आर्यघाट माइखोलामा हुने भएकोले त्यहाँसम्म तपाईँहरूलाई त्यो दृश्यहरू पनि देखाउन हामी लानेछौँ र धेरैजना आउनुभएको छ। यो भिड निराकर पाण्डेको मलामीहरूको आफ्नो आफन्तको हो, शुभचिन्तकको हो। र यति बेला हामी झापा बिर्तामोड नगरपालिका वार्ड नम्बर 1 निराकर पाण्डेको घर आँगनबाट निराकर पाण्डेलाई आर्यघाटतर्फ लगिरहेको यो दृश्य तपाईँहरूमाझ हामी सम्प्रेषण गरिरहेका छौँ। र यति बेला सब वाहनलाई लाने कार्यक्रम भएको छ। म छिटो छिटो लान्छु, तपाईँहरूलाई छिटो छिटो देखाउन चाहन्छु। यहाँ धेरैजना हुनुहुन्छ, हजारौँ मलामीहरू हुनुहुन्छ। यहाँ भिड अत्यन्तै धेरै लागेको छ। यो भिडमा चाहिँ आँट्ने अवस्था पनि छैन। म यताबाट छिर्छु। दिदी अलिकति यता जाउँ है, म भिडमा छु, दर्शक पनि एकदम भिडमा छु। दिदी अलिक छिटो जानु त, दिदी अलिक छिटो जानुहोस् त। यहाँ सब वाहन पनि छ। अहिले निराकर पाण्डेको सब चाहिँ गाडीमा सब वाहनमा राखिसकिएको अवस्था छ र धेरै आउनुभएको छ यहाँ। यति बेला हार्दिक श्रद्धाञ्जली लेखिएको यात्रा शववाहन यात्रा छ। यो यात्रा शववाहन यात्रा अब सुरु हुन लागिरहेको छ। धेरै आउनुभएको छ यहाँनिर चाहिँ।
हजारौँ यहाँ चाहिँ मलामीहरू छन्, शुभचिन्तक। यहाँ चाहिँ नेपाल प्रहरीले चाहिँ स्कटिङ गरिरहेको अवस्था छ। भिड भएर ट्राफिक प्रहरी कार्यालयबाट पनि आउनुभएको छ, ट्राफिक सरहरू पनि सबै आउनुभएको छ। यहाँ चाहिँ भिडभाड उहाँहरूले हटाउनको लागि र अब सब वाहनले आर्यघाटतर्फ स्वर्गीय निराकार पाण्डेको शव लाने कार्यक्रम भइरहेको छ। धेरै मानिसहरू छन् यहाँनिर। त्यही बेला शव वाहनको कार्यक्रम भइरहेको छ। र अब हामी चाहिँ निराकार पाण्डेको यो मलामीहरूको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यति बेला हजारौँ लाखौँ मलामीहरू छन् बिर्तामोडमा, झापा बिर्तामोडमा घर घरबाट हेरिरहेको अवस्था छ। दर्शकबिन धेरै जर्नलिस्टहरू घरका छत छतबाट आइरहेका छन्। हामीले यो दृश्यहरू देखाइरहेका छौँ। हामीले यो दृश्यहरू सम्प्रेषण गर्न सकिरहेका छैनौँ र भिडभाड छ, धेरै छ यहाँनिर चाहिँ मलामीहरूको यो भिड तपाईँहरूले देखिराख्नु भएको छ, जहाँ कि धेरै शुभचिन्तकहरू आउनुभएको छ र हामी यो समाचार सम्प्रेषण गरिरहेका छौँ। आइरहेको अवस्था छ, मलामीजनहरूको घुइँचो छ। तपाईँहरू कुन कुन देशबाट हेर्दै हुनुहुन्छ भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र निराकार पाण्डेको घर आँगनबाट यो भिडियो सामग्री तपाईँहरूमाझ हामीले निर्माण गरिरहेका छौँ, प्रस्तुत गरिरहेका छौँ। धेरैजना आउनुभएको छ, घरको छत छतमा हुनुहुन्छ। अब म तपाईँलाई निराकार पाण्डेको शव यात्रातर्फ तपाईँहरूलाई लान्छु र निराकार पाण्डेलाई चाहिँ खोलामा लगेर अन्त्येष्टि गरेको कार्यक्रम पनि तपाईँहरू माझमा राख्न चाहन्छु। धेरै हुनुहुन्छ, छतमाथि पनि हुनुहुन्छ मान्छेहरू, धेरै हुनुहुन्छ यहाँनिर, लगभग हजारौँ चाहिँ हुनुहुन्छ दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ।
दर्शकबिन, निराकार पाण्डेको शव अन्त्येष्टि गर्नका लागि आर्यघाट माइखोलाको यो चाहिँ किनारमा यति बेला हजारौँ मानिसहरूको उपस्थिति रहेको छ, हजारौँ मलामी जनहरूको उपस्थिति रहेको छ। यहाँ कति हजार मलामीहरू छन् भन्ने सङ्ख्यामा गन्न सकिरहेको छैन र हामी यो रिपोर्टिङ गर्दा गर्दै यो रिपोर्टिङ गर्न सकिरहेका पनि छैनौँ। नजिकै माइखोलाको पुल छ भने नजिकै माइखोलाको पुलबाट सवारी साधनहरू यत्रतत्र छरिएर हिँडिरहेका छन्, आफ्नो गतिमा हिँडिरहेका छन् भने नजिकै निराकार पाण्डेको लास छ भने केही तलतिर अन्य लासहरू पनि आएको छ। करिब माइखोलामा दैनिक जसो 8 देखि 10 वटा लासहरू यहाँ चाहिँ अन्त्येष्टि गर्ने अथवा पोल्ने स्थानीय चाहिँ लास पोल्ने व्यक्तिहरूले हामीलाई बताउनु भएको छ। यति बेला चाहिँ निराकार पाण्डेको अन्त्येष्टि कार्यक्रमका लागि धेरै मानिसहरू आउनुभएको छ। यहाँ निराकार पाण्डेको लास हेर्नकै लागि मात्रै भए पनि मानिसहरूको उपस्थिति रहेको छ, बाक्लो घुइँचो रहेको छ। धेरै चाहिँ यहाँनिर चाहिँ मलामी जनहरूको उपस्थिति छ। करिब झापाबाट मात्रै होइन, छिमेकी राष्ट्र भारतबाट पनि र अन्य देशहरूबाट पनि यहाँ आइपुगेका छन्। मानिसहरूको यहाँ घुइँचो छ। दर्शकबिन, भर्खरै मात्रै यही क्षेत्रमा माघी मेला सकिएको थियो। माघी मेलामा आउने भक्तजनहरूभन्दा अत्यन्तै धेरै चाहिँ यहाँ निराकार पाण्डेको चाहिँ लास हेर्न आउने र मलामी आउने मलामीहरूको घुइँचो रहेको छ। कहाँ कहाँबाट आएका हुन् र कुन कुन ठाउँबाट उहाँका चाहिँ साथीभाइहरू आएका हुन्, आफ्ना आफन्त आएका हुन् र मलामी जनहरू आएका हुन् भन्ने यकिन गर्न सकिएको छैन। धेरै नै छ यहाँ मलामीहरूको उपस्थिति। दर्शकबिन, कम्बोडियाको चाहिँ क्यासिनो होटलको 12औं तलाबाट एक चाहिँ कोठाबाट चाहिँ आफ्नो ज्यान चाहिँ माया मारेर चाहिँ निराकार पाण्डेले आफ्नो देहत्याग गरेका थिए। साथमा छु म तपाईँको आफ्नै साथी बिरु पापु लिम्बू। हामी यति बेला झापाको यो कनकाई खोला माई खोलाको किनारबाट प्रत्यक्ष रिपोर्टिङ गरिरहेका छौँ कि यहाँ आज हामीले निराकार पाण्डे जो कम्बोडिया को एउटा क्यासिनो होटलको 12औं तलाबाट आफ्नो ज्यानलाई देहत्याग गरेका थिए र यति बेला चाहिँ उहाँको यो चाहिँ अन्त्येष्टि कार्यक्रमको लागि यहाँनिर चाहिँ धेरै चाहिँ आउनुभएको छ मलामी जनहरू। अब चिता निर्माण हुन्छ र त्यस पश्चात उहाँको अन्त्येष्टि कार्यक्रम हुन्छ।